रूपन्देही तिलोत्तमा नगरपालिका 1 अवस्थित विश्व सुख शान्ति विहारमा आयोजन गरिएको 13औं बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार कुमारको आशीर्वादलाई शिरोधार्य गरिकन आज दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ। योगीहरू स्वच्छन्द एरिया लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र हिजो योगीहरूलाई ध्यान बस्दाखेरि एकाग्र गर्नुपर्ने विषयमा हिजो भने बताए। योगीहरू ध्यान बस्न जान्दिन भन्ने त छैन होला नि। मनलाई कसरी एकाग्रता गर्नु भन्ने बारेमा हिजो भने। र आज भगवानको शासनमा निर्वाण प्राप्तिको लागि हामीले तीन प्रकारका शासनलाई अध्ययन गर्नुपर्छ। एउटा परियति शासन, एउटा पटिपत्ति शासन, एउटा पटिवेद शासन भनेर। शासन कति प्रकारका? तीन प्रकारका। भन्नुहोस् त के के अरे? परियति शासन, पटिपत्ति शासन, पटिवेद शासन। शासन भनेको भगवानको उपदेशलाई शासन भनिन्छ। नेपालीमा शासन भन्ने राज शासन त्यतापट्टि पनि जान्छ, तर यो ठाउँमा भनेको शासन चाहिँ शासन भनेको भगवानको उपदेश, भगवानको उपदेशलाई शासन भनिन्छ। र भगवानका उपदेश मध्येमा एक परियति, दोस्रो पटिपत्ति, तेस्रोमा पटिवेद। तपाई हामीले यिनी तीन शासनलाई अध्ययन गर्नुपर्छ। र प्रथममा परियति शासन नभइकन पटिपत्ति शासन हुन सक्दैन। परियति बिनाको पटिपत्ति सफल हुन सक्दैन। पटिपत्ति बिनाको पटिवेद पनि सफल हुन सक्दैन। त्यसो हुँदा परियति, पटिपत्ति, पटिवेद। जस्तै कमलको फुल हुनलाई पानी चाहियो, पानीको लागि पानी जम्ने ठाउँ पनि चाहियो, टाङ्की। परियति भनेको पानीको टाङ्की जस्तो हो। टाङ्की छ भने बल्ल पानी जम्न सक्छ। पटिपत्ति भनेको पानी जस्तो, पटिवेद भनेको कमलको फुल जस्तो। र परियति बिनाको पटिपत्ति, पटिपत्ति त हुन्छ तर सफल हुन सक्दैन, किनकि भगवान उत्पत्ति नहुँदा पनि जङ्गल गएर ध्यान तपस्या गर्नेहरू धेरै हुनुहुन्थ्यो। सिद्धार्थ कुमारको बाल्यकालमा पनि जङ्गल गएर ध्यान तपस्या गरेर समापत सिद्धि गर्ने पनि हुनुहुन्थ्यो।
समापत 8 प्रकारका समापत छन्, लौकिक समापतहरू हो। यी समापतहरू सिद्धि गर्ने पनि हुनुहुन्थ्यो। तर समापत सिद्धि गरे तापनि उहाँहरूको क्लेशलाई सम्पूर्ण निभाउन नसक्नु भएकोले गर्दा मुक्ति पाउन सक्नु भएन। भगवानले ज्ञान प्राप्त गरिसके पश्चात 49 दिनसम्म त त्यही बोधि वृक्षकै आसपासमा भगवानले आफूले प्राप्त गरेको ज्ञानलाई मनन गर्दै कुनै बेलामा बोधि वृक्षलाई हेरेर र कुनै समयमा प्रतीत्य समुत्पाद अनुलोम प्रतिलोमलाई मनन गर्दै कुनै बेला समापत प्रवेश गरेर भगवानले 7 हप्तासम्म त बोधि वृक्षकै आसपासमा समय व्यतीत गर्नुभयो। त्यहाँपछिबाट भगवानले धर्म देशना अब लोकमा धर्म देशना सुरु गर्छु भन्ने मन भएर आयो। धर्म देशना गर्छु भन्ने मन हुँदाखेरि त्यो बेलामा लोकका मनुष्यहरूलाई हेर्नुभयो। हेर्दाखेरि धेरै जसो मनुष्य पञ्चकाम गुणमै भुलिरहेका छन्। पञ्चकाम गुणमा आफ्नो उमेर यत्तिकै खेरा फ्याँकिरहेका छन्। पञ्चकाम गुण भन्नाले अहिले जो उपासक उपासिकाहरू दैनिक घरमा आउँदाखेरि आफ्नो दैनिक विषयहरू, अब घर परिवार, छोरा छोरी, नाति नातिना, काम व्यापार, लिन दिन, यो चाहियो ऊ चाहियो भन्ने र हो यसमै समय बिताइरहने। चाहियोले पनि कहिले छोडेको हुन्न, सधैँभरि चाहिरहेकै छ, सधैँभरि तानिरहेकै छ। मनलाई खुसी बनाउन, मनलाई आनन्द बनाउन टिभी, भिडियो, मोबाइल अनेक प्रकारबाट मन भुल्याउनको लागि पनि खोजी गरिराखेको छ। यसलाई पञ्चकाम गुणमा भुलेको भनिन्छ। राति समय हुँदा सुत्यो अनि बिहान उज्यालो नहुँदै राति नै उठ्यो, के काम गर्नु छ गर्यो, नास्ता बनाउनु छ बनायो, खायो, के काम गर्नु छ कामतिर लाग्यो, अनि दिनभरि काम गर्यो, बेलुका फेरि आयो, पकायो, बनायो, खायो, अनि एकछिन टिभी हेर्ने हो कि मोबाइल हेर्ने हो कि एकछिन मन भुल्याउनेतिर लाग्यो, सुत्यो, फेरि अर्को दिन पनि त्यही रफ्तार, अर्को दिन पनि त्यही रफ्तार गर्दा गर्दै आफ्नो उमेर गएको गएछ। हो, यसलाई भन्छ कामगुणमा भुलिएका। अनि ती कामगुणमा भुलिएका, कामगुणमा चुर्लुम्म डुबेका व्यक्तिलाई अब यो धर्म देशना गरेर उनीहरूको सुन्ने इच्छा पनि हुन्छ के त मनमा? कोही निर्वाण या सुख खोज्न भनेर गृह त्याग गरेर गएका पनि छन्। जुन असली सुख निर्वाणको बाटो यता एकापट्टि छ, खोजी छ अर्कोतिर, बाटो गल्ती भइरहेको छ। अनि बाटो गल्ती गरेर आचरण गरिरहेका व्यक्तिहरूले म गल्ती बाटो हिँड्दैछु भन्ने पनि थाहा छैन। यदि कसैले यो बाटो गल्ती हो भन्दै भने उनीहरूलाई सहन गर्न गाह्रो हुन्छ।
जस्तै आफूले विश्वास गरेर मान्दै गरेको धर्म या मार्ग, मार्ग भनौँ धर्म भनौँ, ए तपाईँले मानेको धर्म गल्ती हो भनिदिनु भने त्यो व्यक्तिलाई सुन्न के हुन्छ? गाह्रो हुन्छ। अनि गल्ती बाटो हिँडिरहेका छन् तर म गल्तीमा छु भन्ने थाहा छैन, यही नै सही हो भन्दै हिँडिरहेका छन्। भगवानले भेटेको धर्म अति गम्भीर धर्म हो, अति सूक्ष्म धर्म छ, अतर्कवादिन हो अरे। कसैको यो दार्शनिक रूपमा अनुभव गर्ने धर्म पनि होइन, कुनै दार्शनिक, कुनै कल्पना, कुनै चिन्तनबाट भेटिने कुरा पनि होइन। बहुतै गम्भीर छ, बहुतै सूक्ष्म छ। हो यो गम्भीर, यो सूक्ष्म भएको यो मध्यम मार्गलाई पञ्चकाम गुणमा डुबेका व्यक्तिहरूले पनि उनीहरूलाई सुन्न गाह्रो पर्छ। गल्ती बाटो हिँडिरहेका व्यक्तिहरूलाई पनि आफ्नै यही नै सही हो भनेर त्यसैमै लागि परेका छन्। जब त्यो कुरा देख्दाखेरि भगवानले देशना गर्छु भनेर एक झप्को चढेर आएको मन पनि सट्टै घटेर जान्छ। परिश्रम मात्रै पो हुने हो कि मन घटेर गयो। उहाँले यो उपदेश गर्नको लागि सुमेध ऋषि हुँदादेखिबाट यतिखेर मैले पनि भगवानको उपदेश सुनेर निर्वाण लिएँ भने भगवानको समय सिद्धि त भगवान पनि परिनिर्वाण हुनुहुन्छ, पछि रहेका प्राणीहरूलाई कसले बुझाउँछ? त्यो कुरा मनमा आउँदाखेरि उहाँले त्यही जन्ममा निर्वाण प्राप्त गर्न सक्ने क्षमता उहाँको थियो, छँदा छँदै पनि त्यो बाटोलाई रोकेर म प्राणीहरूलाई, रहेका प्राणीलाई म उद्धार गर्छु भनेर सम्मा सम्बुद्ध पारमीतिर लाग्नु भएको हो। यति लामो यात्रा पारमी गरेर अहिले देशना गर्ने बेलामा मन एकपाली देशना गर्छु भनेको मन पनि रोकियो। किन? प्राणीहरू भुलिएका हुँदाखेरि। यतिखेर पञ्चकाम गुणमा पनि धेरै आसक्ति प्राणीहरू धेरै नै भइरहेको अवस्था हो। फेरि गौतम बुद्ध भगवान हुनुभएको पनि मनुष्यको आयु 100 वर्षको आयुको समयमा भगवान हुनुभएको हो, छोटो आयुमा। अरू अरू भगवान कोही 20,000 वर्ष, कोही 40,000 को आयुमा, कोही मनुष्यको आयु 60,000 हुँदा, कोही मनुष्यको आयु 1 लाखको अब समयमा सम्मा सम्बुद्धहरू हुनुभएको बुद्धहरूलाई समय धेरै छ उपदेश गर्ने। र अहिले यही भद्रकल्पमा उत्पत्ति हुने भगवानहरूमा पनि क्रकुच्छन्द, कोणागमन, काश्यप भगवान, सबभन्दा छोटो आयु काश्यप भगवान हो, त्यही पनि 20,000 वर्षको आयुमा। कोणागमन, क्रकुच्छन्द 40,000, 60,000 वर्षको आयुमा। पछि आउने अरिमित्रीय बुद्ध 1 लाख वर्षको आयुमा। सबभन्दा छोटो गौतम बुद्ध जम्मा 100 वर्ष। 100 वर्षको आयुमा सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो। प्राप्त गर्दाखेरि त उमेर 35 वर्ष पुगिसक्यो।
100 वर्षको आयु छ भने बुद्धहरू, सम्मा सम्बुद्धहरू पूर्ण आयुको 5 भागको 4 भाग मात्रै बस्नुहुन्छ। पूर्ण आयुको 5 भागको 4 भाग भनेपछि त्यो समयमा पूर्ण आयु 100 वर्षको, 100 वर्षको 5 भागको 4 भाग भन्दा कति भयो? 80। र 5 भाग पुरै बस्नुहुन्न अरे कुनै बुद्ध पनि। सम्मा सम्बुद्धहरू वृद्ध भएर गाला चाउरी पर्ने गरी, दाँत झर्ने गाला चाउरी पर्ने गरी बस्नुहुन्न। किनकि भगवानलाई थोरै मनबाट श्रद्धा भयो र अलिकति झुक्यो भने पनि पुण्य बहुतै तेजिलो हुन्छ। भगवानप्रति थोरै श्रद्धा कमजोर भएर अलिकति चित्तले अपराध चिताइयो भने पनि कसुर ठुलो हुन्छ। किन सम्मा सम्बुद्धको गुणले गर्दा थोरै गौरव राख्दा पनि पुण्य धेरै हुन्छ, थोरै अगौरव हुँदाखेरि पनि अकुशल धेरै हुन्छ। र सम्मा सम्बुद्ध भगवान यो शरीर गाला चाउरी पर्दाखेरि ए गौतम बुद्ध भगवान यसरी चाउरी परेर यस्ता देखिनु भएको छ या दाँत झरेर यस्ता देखिनु भएको छ भनेर कसैले यत्तिकै दिल्लाकी दिल्लाकीमा उटाङ्गा गर्दै फट्टै भन्दै भने पनि वचन कर्म त भइगयो। त्यसो हुँदा सम्मा सम्बुद्ध भगवानहरू पूर्ण आयुसम्म बस्नुहुन्न कुनै बुद्ध पनि। उमेर आयुको 5 भागमा 4 भाग मात्रै, एक भाग छोडेर। र शरीर जस्तो तेजस्वी भइरहन्छ त्यस्तै यो शरीरको त्यही चाउरी नपर्दै उहाँहरू परिनिर्वाण हुनुहुन्छ। अनि 5 भागमा 4 भाग मात्रै भन्दाखेरि 35 वर्षबाट उता त 45 वर्ष मात्रै रह्यो। अनि 45 वर्षको समयमा धेरै प्रकारका धेरै प्राणीहरूलाई छुटकारा गर्नलाई समय धेरै कम्ती भयो। एउटालाई मिथ्या दृष्टिबाट सम्मा दृष्टि बनाउन सजिलो कुरा होइन नि त, सजिलो कुरा हो त होइन। किनकि पञ्चकाम गुणमा भुलिएका, धेरै स्वार्थीमा भुलिएका व्यक्ति राम्रो काम भनेपछि सानो विषयले पनि अल्झाइदिन्छ। राम्रो कामको लागि सानो विषयले अल्झाइदिन्छ। हेरौँ यो समयमा अब सालिन्य भन्दा योगी कम हुनुहुन्छ। सालिन्य 100 100को बढ्ता हुनुहुन्थ्यो, 100मा बढ्ता। यो साल अब भोट नजिक पनि भयो भन्ने एउटा एउटा विषय देखिन्छ अनि राम्रो काममा कम्ती हुन्छ। बुझ्नुभयो नि? यदि रमाइलो रङ्गीचङ्गी काम हो भनेदेखि मान्छे कम्ती हुन्छ नि त? हुँदैन, मान्छेको भिड ठुलो हुन्छ। र राम्रो काममा जुन मुक्ति हुने मार्गमा कम्ती छ। अब यी जनतालाई बुझाउनको लागि कति वर्षमा बुझाउन सकिन्छ होला? तैपनि सबैलाई बुझाउन सकिन्छ होला? 50 वर्ष कोसिस गरे पनि सकिन्छ होला? अहिले गौतम बुद्ध भगवानलाई त जम्मा 45 वर्षको समय छ। त्यतिखेरसम्म उहाँ एक्लै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, उहाँको साथमा कोही सङ्घहरू पनि छैनन्। एक्लै भर्खर उहाँले सम्मा सम्बुद्ध ज्ञान पाउनुभएको छ। अब यो यात्रा उहाँले एक्लोबाट सुरु गर्नुपर्छ। सबै आफआफ्नो धुनमा हुन्छन्, आफआफ्नो धुनमा हुन्छन्।
सुन्ने चाहना भएका व्यक्ति पनि बहुतै कम्ती हुन्छ। र यो छोटो समयमा उहाँले अब 24 असङ्ख्यलाई छुटकारा गराउनु छ। आखिर भगवानको पालाभरि त्यति पुरा भएन र शासन राखिदिनु भयो, शासन राखिदिनु भयो। र 24 असङ्ख्य भन्दा मनुष्य लोकलाई मात्रै होइन नि, देवलोक, ब्रह्मलोक, चक्रवलभरि 10,000 चक्रवलभरि भगवानको शासन, यहाँबाट उपदेश गरेको शासन सिधै 10,000 चक्रवलसम्म पुग्थ्यो। तपाईँहरूले धर्मचक्र उच्चारण गर्दाखेरि भेट्नुभएको छ होला, कति चक्रवल अरे? अयञ्च दश सहसी लोक धातु। अनि कसो अरे? सङ्कम्पी सङ्क सम्पकम्पी सम्पवेदी भनेर दश सहसी लोक धातु अरे 10,000 चक्रवलसम्म कम्प भइदियो। धर्मचक्रको ध्वनि जब भगवानले देशना गर्नुभयो अनि त्यो देशना यिनी रुखचर भूमठ देवताहरूले सुने। रुखचर देवता भूमठ देवताहरूबाट लौ भगवानको धर्मचक्र ध्वनि सुरु भयो भनेर त्यहाँबाट भगवानको धर्मचक्र ध्वनिको प्रशंसा शब्दहरू निस्क्यो। चतुर्महाराजिका देवलोक, चतुर्महाराजिका देवलोकसम्म थर्क्यो। चतुर्महाराजिका देवलोकबाट त्रावत्रिंश यामा तुषिता निमानरते परनिमित्त वशवर्ती, अनि देवलोकबाट ब्रह्मलोक पनि पुग्यो। ब्रह्मलोकबाट सम्पूर्ण यो मनुष्यलोकका रुखचर भूमठदेखिबाट लिएर देवलोक ब्रह्मलोकबाट 10,000 चक्रवलसम्म फैलेको थियो। र भगवानको उपदेश अति गम्भीर छ, अति सूक्ष्म छ, सुन्नलाई सजिलो छ, बुझ्नलाई सजिलो छैन नि। जस्तै शब्द बुझ्दैमा धर्म बुझे होइन नि। धर्म भनेको नै यो शरीरै धर्म हो। धर्म भनेको नै के हो? यो शरीर नै धर्म हो। यहाँ के धर्म छ? रूप धर्म छ, नाम धर्म छ। परमार्थ धर्म चित्त चैतसिक रूप निर्वाण हो नि त। परमार्थ धर्म भनेको असली धर्म भन्नुभयो नि। असली धर्म चाहिँ चित्त चैतसिक रूप निर्वाण। नक्कली धर्म चाहिँ त्यसो भए के हो? असली होइन भने त के हो? नक्कली। असली धर्म चित्त यहाँ छ, चैतसिक पनि छ, रूप पनि छ, निर्वाण चाहिँ ऊ लोकमा होइन। यो चित्त चैतसिक रूप चाहिँ लोक हो। यो भन्नुभयो नि, चित्त चैतसिक रूप चाहिँ के हो? लोक। निर्वाण चाहिँ लोकोत्तर, लोकबाट अलगै छ, लोकभित्र चाहिँ छैन, लोकदेखि अलगै छ, त्यसलाई लोकोत्तर धर्म भनिन्छ। चित्त चैतसिक रूपलाई लोक धर्म किन भनियो भन्दाखेरि बन्नै बिग्रिने हुनाले। लुज्जनो पलुज्जनो थेनोति लोको, बिग्रिरहने भत्किरहने अनित्य भइरहने भएको हुनाले लोक। कहिल्यै बिग्रिने भत्किने नभइएको हुनाले लोकोत्तर। र परमार्थ धर्म यही शरीरमै छ, यही शरीरकै बारेमा भन्ने हो। सुन्दाखेरि पनि यसैको बारेमा सुन्ने हो। सुन्न सजिलो भए चाहिँ आफ्नो ज्ञानले सही प्रकारले बुझ्नलाई त्यति सजिलो चाहिँ होइन। भन्नुभयो नि, बुझ्नै नसकिने चाहिँ होइन नि, बुझ्नलाई त्यति सजिलो होइन, तर बुझ्न सकिन्छ। ज्ञान तेजिला व्यक्तिले थोरैमा धेरै पनि बुझिन्छ। मैले हिजो पनि भने, बुझ्न नसकिने चाहिँ होइन। भरे कसैले गहिरो छ, बुझेर बुझि नसक्ने छ, यो त बहुत गहिरो छ भन्दै छोड्दै, तर यो चाहिँ त्यो होइन। गम्भीर त छ तर बुझ्नै नसकिने चाहिँ होइन, भन्नुभयो नि। अनि त्यो बेलामा ब्रह्माजी आएर भगवानलाई बिन्ती गरेर, भगवान हजुरले नै उपदेश गर्दै मात्रै यहाँ बुझ्न सक्नेछन्, बुझ्न सक्ने प्राणी पनि धेरै छन्, उपदेश गरिदिनुहोस् भगवान। आएर सहमपति नाम गरेका ब्रह्माजीले प्रार्थना गरेका हुन्। ती ब्रह्माजी भगवानका बिन्तीकार हुन्। भगवानका के हो?
बिन्तीकार।
बिन्तीकार। बिन्तीकार म्यामाले भन्दा पाण्डका भन्छ। र भगवानसँग धर्म देशनाको लागि बिन्ती बिछाइदिनेलाई बिन्तीकार। र अहिले भगवानले जब त्यहाँबाट ज्ञानले हेर्नुभयो, ऋषिमुनिहरू आफ्ना जो पहिला लौकिक समापत सिकाउने गुरुहरू हेर्दाखेरि त ज्ञान भगवानले देशना गर्नुभन्दा केही दिन अगाडि उहाँहरू देहान्त भइसक्नुभयो। भगवान उहाँहरूलाई त्यो देखेर उहाँहरूको लागि बहुत ठुलो हानि भयो। अलिकति समय बाँचेका थिए भने खरानीले अलिकति पुरेको आगाको कोइलो जस्तो फु गरेर खरानी हटाइदिने बित्तिकै आगो रातो देखिन्छ। त्यस्तै ज्ञान तेजिला भएका व्यक्ति, समाधि तेजिला भएका व्यक्ति अरे थोरै अविद्याको बोक्रोले गर्दाखेरि लोकोत्तरको मार्ग नदेखेका मात्र हुन्। त्यो अविद्याको बोक्रोलाई अलिकति आफूले सच्याइदिने बित्तिकै ज्ञान पाउन सक्ने व्यक्ति हुन्। तर उहाँहरू अलिकति छिटो गइदिनाले बहुत ठुलो हानि भयो। अब छुटकारा हुने कहिले हो कहिले टुङ्गै छैन। भगवानलाई नभेटेपछि उहाँहरूले सिद्धार्थ कुमारलाई त भेटे, तर जब ज्ञान प्राप्त गरिसके पश्चात भगवानको उपदेश हुने बेलामा नभेटेकाले गर्दाखेरि अब उहाँहरूको छुटकाराको टुङ्गो छैन। कहिले भन्ने पनि छैन। भन्नुभयो नि, किनकि उहाँहरू अब आयु लामो भएको ब्रह्मलोकमा, आयु लामो भएको ब्रह्मलोकमा अब यो पृथ्वी, यस्ता पृथ्वी कति पृथ्वीसम्म उहाँहरूको आयु हुन्छ? ब्रह्मलोकको आयु, ब्रह्मलोकको आयु चाहिँ 1000 वर्ष, लाख वर्ष, करोड वर्षले हिसाब गरेर हुँदैन, कल्प हो। एक पृथ्वी, दुई पृथ्वी, तीन पृथ्वी त्यसरी जान्छ। अनि अहिले यो भद्रकल्प सकिने बित्तिकै उता शून्य कल्प हो, लाखौँ शून्य कल्प आउँछ। त्यो बेलामा मनुष्य भएर भगवान भेट्न सक्दैनन्, किन शून्य कल्पमा भगवान उत्पत्ति हुनुहुन्न। र उहाँहरूले आचरण नगर्नु भएको हो त भन्दा आचरण त गर्नुभयो, पट्टिपत्ति त बहुतै गर्नुभयो, अभिज्ञान सिद्धि पनि गर्नुभयो, समापदहरू प्राप्त गर्नुभयो, तर ज्ञान पाउन सक्नु भएन। कमजोर के को कमजोर थियो भन्दा परियति शासन। के कमजोर थियो? परियति शासन नभइकन पट्टिपत्ति शासन गर्छु भनेर जति नै आचरण गरे पनि निर्वाण पाउन सकिँदैन। प्रथम यसलाई बुझ्नुहोला। र आचरण गर्नु छ भने पहिला परियति हुनुपर्छ। परियति भनेको आफूले अगाडि जान्न पर्ने, बुझ्न पर्ने कुरालाई अध्ययन गर्नु। अध्ययन गर्नुभन्दा पुस्तकबाट पनि अध्ययन गरिन्छ, यी धर्म श्रवण गरेको पनि अध्ययन नै हो। यो परियति शासन हो। अहिले धर्म सुन्दै हुनुहुन्छ भने के शासन गर्दै हुनुहुन्छ? परियति शासन।
किन पढेर बुझ्नु या सुनेर बुझ्नु एकै हो नि त, बुझ्नु हो। र परियति शासन छ भने बल्ल पटिपत्ति शासन सही बाटो हुन्छ। नभए परियति नभइकन त्यो अति सूक्ष्म भइएको मध्यम मार्ग भेट्नलाई गाह्रो छ। मध्यम मार्ग भेट्न परियति नभइकन भेट्न सकिँदैन। त्यही भएर यथाभूत अजानन्तो शुद्धि काम पियैद विशुद्धि नादि गच्छन्ति वायमन्तापि योगिनो। योगिनो ध्यान भावना आचरण गर्ने योगीहरूले यथाभूत अजानन्तो जुन परियति शासनबाट जान्न पर्ने विषयलाई नजानिकन अज्ञान अवस्थामा परियति शासनबाट जान्न पर्ने कुरा बुझ्न पर्ने कुरालाई नबुझिकन वायमन्तापि अरे जति नै कोसिस गरे तापनि विशुद्धिम अति पवित्र भइएको निर्वाणलाई निर्वाण अरे नादि गच्छन्ति प्राप्त गर्न सक्दैनन्। यथार्थ नजानिकन, यथार्थ नबुझिकन तपाईँ हामीले जति नै कोसिस गरे तापनि निर्वाण प्राप्त गर्न सकिँदैन। किनकि परियति नभइकन शुद्ध पटिपत्ति हुन सक्दैन। र कतिपय परियति चाहिँदैन, ध्यान गरे हुन्छ भन्ने पनि छन् नि त, कोही छन् कि छैन? ध्यान गरे हुन्छ भन्ने पनि छन्। ध्यान त गर्ने हो, तर जुन परियतिको आधार केही पनि छैन भने सही मध्यम अनुसारले ध्यान गर्न सकिँदैन। किनकि भगवानले पहिलो उपदेशमै भन्नुभएको छ कि द्वे मे भिक्खवे अन्ता पब्बा जितेन नसेवितब्बा भनेर अन्त भइएका दुईटालाई चाहिँ अपनाउनु हुँदैन है। परियति छैन भने अन्त भन्ने कस्तो हो, कस्तालाई आफूले सेवन नगर्ने हो, कस्तालाई हटाउन पर्ने हो, थाहा हुन्छ त? हुँदैन। त्यही भएर तपाईँ हामी प्रथममा परियति शासन आवश्यक छ। परियति शासन भएपछि नम्बर 2 मा पटिपत्ति शासन। नम्बर 2 मा के हो? नम्बर 3 मा पटिवेद शासन। परियति राम्रो भइसकेको व्यक्ति आचरण गर्दाखेरि आफ्नो मार्ग सही भएको छ या गल्ती भएको छ आफूमा परियतिको अनुभवले नै छुट्याइदिन्छ। यदि परियतिको अनुभव छैन भने आफ्नो मार्ग सही भएको छ या गल्ती भएको छ जान्न सकिँदैन। भगवानको पालामा परियति अभ्यास भइरहेका गुरुले आफ्ना शिष्यहरूलाई उपदेश त दिइरहनुहुन्थ्यो। उहाँको त्यो अध्ययन गराउने, पढाउने इत्यादि गर्नुहुन्थ्यो। फुर्सदको अवस्थामा मनलाई एकाग्रताको अभ्यास गर्नुहुन्थ्यो। अनि एकाग्रताको अभ्यास गर्दा गर्दै एकाग्रतामा रमाउनु भयो। एकाग्रतामा रमाउनु भयो र शिष्यहरूलाई पढाउनतिर उहाँले रोक्नुभयो। अनि त्यही एकाग्रबाट ध्यान सिद्धि हुँदै गयो, अभिज्ञानहरू हुँदै गए, अनेक प्रकारका रिद्धि सिद्धिहरू प्राप्त भयो उहाँलाई। अनि त्यो बेलामा जब ती सिद्धिहरू प्राप्त भयो, समाधि अति राम्रो भएकोले गर्दाखेरि यो मन धमिलो छैन, मन पवित्र भएको छ। अनि मन पवित्र भएको बेलामा उहाँले हेर्नुभयो, यो मनमा अहिले त लोभ पनि छैन, केहीमा चित्त बुझेन भन्ने पनि छैन, रिस पनि उठ्दैन, कुनै अभिमान पनि छैन। अनि यो मनलाई धेरै उहाँले परीक्षा लिनुभयो, आफ्नै मनलाई आफैले परीक्षा लिँदाखेरि क्लेश छैन मनमा। आज पनि, भोलि पनि, पर्सि पनि परीक्षा लिँदाखेरि क्लेश नै देखिँदैन। अनि उहाँले विश्वास गर्नुभयो कि म अरहन्त भएछु, उहाँलाई त्यो विश्वास भयो। साँच्चैमा अरहन्त चाहिँ होइन, साँच्चैमा उहाँ स्रोतोपन्न ज्ञान पनि पाउनुभएको छैन, भन्नुभयो नि, स्रोतोपन्न ज्ञान पनि पाउनुभएको छैन। तर उहाँको मनमा भयो कि म अरहन्त भए भनेर, किनकि मनमा क्लेश नै छैन। उहाँलाई दिक्क लाग्ने भन्ने पनि छैन, कसैको कुरा झिझो लाग्यो भन्ने पनि छैन, रिस उठ्ने भन्ने छैन, कुनै चिजमा राग तानिने भन्ने पनि छैन। समाधिले गर्दा क्लेशलाई विखम्भन पहानले त्यागिराख्नु भएको छ। पहान तीन प्रकारका हुन्छन्, खनिक पहान, विखम्भन पहान, समुच्छेद पहान भनेर। खनिक पहान चाहिँ अहिले योगीहरू ध्यान बसेर बसेको बेलामा समाधि राम्रो हुँदै गयो, एक घन्टा आधी घन्टा मन कतै नगइकन एकाग्र भएको बेलामा कुनै लोभ द्वेष मोह मनमा आउँछ त?
आउँदैन।
त्यो खनिक पहान। जब ध्यान सिद्धि भयो, ध्यान अभिज्ञानहरू सिद्धि हुँदै गएपछि त्यो बेलामा मनमा क्लेशै अलिकति पनि लेस नभए जस्तो हुन्छ। हो त्यो चाहिँ विखम्भन पहान। अनि उहाँले अभिज्ञानहरू पनि प्राप्त गर्नुभयो, अनेक प्रकारका रीति शक्तिहरू पनि गराउन सक्नुभयो, आफ्नो शरीरलाई पनि धेरै प्रकारको गराउन सक्ने क्षमता पनि भयो। अभिज्ञानले शक्ति पनि बहुतै तेजिलो शक्ति हो। अनि एक दिन उहाँका चेलाहरू कति अरहन्त भइसके, आज गुरुको दर्शन गर्न पाम जाम भनेर चेलाहरू आउँदाखेरि गुरुको दर्शन गर्न आउनुभयो। गुरु पनि आफू आफूलाई अरहन्त भयो भनेर ढुक्क पर्नुभएछ। अनि चेलाहरूले वन्दना गरे, ढोक वन्दना गरेर अनि गुरुसँग कुराकानी गर्दाखेरि म पनि अहिले यता परियतिपट्टि काम त्यो छोडेर यतापट्टि लाग्दाखेरि मलाई शान्ति मिल्यो भन्यो। अनि चेलाहरूले गुरुजी तपाईँ अरहन्त हुनुभएको छैन, स्रोतपन्न पनि हुनुभएको छैन भनौँ भने गुरुको अपमान हुन्छ। यदि जानी जानी केही नभनिकन गुरुलाई केही नभनिकन यत्तिकै छोडिदिएर जाम भने लौकिक समाधिमा रमाइराख्नु भएको छ, लोकोत्तरको केही पनि छैन, चेलाको कर्तव्य पनि पुरा हुँदैन। अप्ठ्यारो पर्यो चेलाहरूलाई। तपाईँको मार्ग लौकिक समाधि मात्र हो, अरहन्त हुनुभएको छैन भन्न पनि भएन, गुरुको अपमान हुने भयो, गुरुलाई अपहेलन गरेर बोले जस्तो हुने भयो। अनि केही नभनिकन जाम भने पनि जानी जानी गुरुलाई अलिकति पनि सहयोग नगरेको हुने भयो। त्यसो हुँदा गुरुको उपकार तिर्नुपर्छ। गुरुको कारणले गर्दा परियत्ति राम्रो गुरुले दिनुभयो र पट्टिपट्टि आचरण गरेर पार लाग्न सक्यो। तर जुन गुरुलाई आफूले ऋण तिर्नुपर्छ भनेर अनि चेलाले आइडिया लिनुभयो, गुरुको त समाधि बहुत राम्रो छ भनेको मैले सुन्थेँ, अभिज्ञानहरू प्राप्त गरिसक्नुभयो, गुरुको अभिज्ञान थोरै मैले पनि देख्न पाऊँ न, गुरुजी मलाई यति कृपा गरिदिनुहोस्। चेलाले के देख्न इच्छा छ? डरलाग्दो हात्ती खडा गरेर आफूलाई मार्न झम्टेर मार्न आएको देखाइदिनुहोस् न गुरुजी। डरलाग्दो हात्ती देख्दै आफू आत्तिएर भाग्ने जस्तो डरलाग्दो हात्ती आफूलाई मार्न भनेर झम्टेर आएको त्यो खडा गरिदिनुहोस् न गुरुजी। चेलाले ल त हुन्छ भनेर गुरुले उतिखेर नै फेरि समाधिमा प्रवेश गरेर अनि त्यो अभिज्ञानमा प्रवेश गरेर त्यहाँबाट हात्ती खडा गरिदिनु भयो। हात्ती खडा गरिदिनु भयो, डर लाग्दो। अब झम्टेर मार्न आएको बनाइदिनुहोस्। अनि झम्टेर मार्न आउँदा चेला गुरुजीका पछाडि बसिदिनु भयो। अनि चेलालाई मार्न आएको हात्ती अब गुरुजीका पछाडि बस्दाखेरि त गुरुलाई नै मार्न आए जस्तो देखियो नि त। अनि गुरुले पनि त्यो हात्तीलाई हेर्दै हुनुहुन्छ। त्यो बेलामा उहाँ अभिज्ञान प्रवेश गर्नुभएको छैन, हात्तीलाई हेर्दै हुनुहुन्छ। अनि हात्तीको त्यो नक्कल इत्यादि डरलाग्दो स्वभावहरू हेर्दा हेर्दै यो हात्ती मैले नै सृष्टि गरेको भन्ने उहाँलाई त्यो पनि बिर्सिसक्नुभयो। जब झम्टेर आएको थियो गुरुजी झसङ्गै भयो, आत्तिनु भयो। गुरु आत्तिनु भयो, चेलाले चाहिँ पछाडिबाट गुरुको मनलाई हेरिराख्नु भएको छ। अनि गुरु झसङ्गै हुनुभयो, आत्तिनु भयो। आत्तिने बित्तिकै उहाँको अभिज्ञानले खडा गरेको हरायो त्यो निमित्त, किन उहाँको त्यो समाधिबाट खडा भएको हो नि त। आत्तिएको बेलामा समाधि रित्यो अनि हरायो। अनि त्यो बेलामा चेलाले गुरुजी अरहन्त भएपछि डर क्लेश भन्ने पनि टाकटुकै निभेर गएको हुन्छ भनेर चेला आकाशको मार्गबाट उडेर जानुभयो गुरुकै सामुन्ने। अनि त्यो बेलामा गुरुलाई त डर भइसकेछ मनमा, अरहन्तहरूको अरहन्त भएपछि यो डर भन्ने क्लेश पनि निभेर जान्छ भनेर आकाश मार्गबाट जाँदाखेरि अनि गुरुले त्यो हेर्दा हेर्दै चेलाले मेरो रिद्धि हेर्न आएका होइनछन्, मलाई धर्म देशना गर्न पो आएका रहेछन्, गुरुले थाहा पाउनुभयो। र गुरुलाई धर्म देशना गर्ने चेलाको तरिका गुरु गरे जस्तो पनि भएन, गुरुलाई झस्को चाहिँ दिन पर्यो किन अरहन्त हुनुभएको छैन। र त्यो प्रकारले धर्म देशना गर्दै जानुभयो। अनि त्यो बेलामा गुरुलाई आफू आफू म त यो समाधिले पो क्लेशलाई रोकेको रहेछ, जब यो डर पस्ने बित्तिकै समाधि मेरो हरायो, क्लेश त फेरि आइगयो, म अरहन्त भएको होइनछु, अरहन्त होइन श्रोतपन्न पनि भएको रहेनछु, थाहा भयो। मेरो विखम्भन पाहन हो छ, धेरै समयसम्म त्याग्न सक्ने विखम्भन पाहन। समुच्छेद पाहन भनेको जरोदेखिबाट सबै मेटाउने, मेरो समुच्छेद पाहन भएको रहेनछ। धन्य चेलाले जानकारी गराए, धन्य धन्य मेरा चेला भनेर चेलालाई पनि आशीर्वाद दिएर अनि उहाँले फेरि विपश्यनामा लाग्नुहुन्छ। र भन्नको मतलब यो धर्म अति गम्भीर छ, अति सूक्ष्म छ, तर यो परियतिको ज्ञान आफूमा यो ध्यान सम्बन्ध हुने परियतिको ज्ञान बलियो भएको छैन भने झुक्किन पुगिन्छ। त्यही भएर परियति शासन प्रथममा यो जरुरी छ। बुझ्नुभयो नि? परियति शासन जरुरी छ कि छैन? जब आफूले धर्म राम्रो सुन्न पाइयो, बुझ्न पाइयो, यो ध्यान सम्बन्ध ज्ञान सम्बन्धको यो विपश्यना गर्ने सम्बन्धबारे राम्रो बुझ्न पाइयो भनेदेखि तपाईँ हामी ध्यान बस्दै जाँदाखेरि आफूले जो परियतिबाट अध्ययन गरिएको थियो या धर्म सुनेर जो बुझेको थियो, जब शरीरबाट अनुभूति हुँदै जाँदाखेरि ए हो नि, आफूले बुझेको र देखेको फिट खायो। आफूले जो आफूले धर्म सुनेर बुझेको थियो, देख्दाखेरि पनि प्रत्यक्ष देख्दाखेरि र आफूले जुन धर्म सुनेको थियो ठ्याक्क फिट खायो भनेपछि अनि विश्वास बलियो भयो। भन्नुभयो नि। परियति छैन भने त बस्दा बस्दै अलिकति आनन्द भयो भने पनि ला मैले त भेटेँ कि भन्ने भइहाल्छ नि। कसै कसैलाई भयमै छैन कि भय पनि छोडिसके कि भयदेखि माथि नै आइसके कि त्यस्तो पनि बनाउँछ। त्यो बेलामा ल म त निकै माथि आइसकेँ। परियति छैन भने झुक्किन्छ, बुझ्नुभयो नि। त्यही भएर शासन कति प्रकारका अरे? तीन प्रकारका। प्रथममा के शासन, द्वितीयमा, तृतीयमा पटिवेदा शासन भनेको निर्वाण। र तपाईँ हामीले पटिवेदा शासन प्राप्त गर्ने हो। विशेष हामीमा यिनी दुईटा शासनलाई हामीले अध्ययन गर्ने हो। परियति पहिला बुझ्नु अनि बुझे अनुसारले आचरण गर्नु। त्यही भएर मैले हिजो तपाईँहरूलाई पहिले ध्यान बस्दाखेरि समाधि कसरी लिनु भन्ने बारेमा हिजो प्रथम दिनमै तपाईँहरूलाई त्यो जानकारी गराइदिएँ। र अब तपाईँ हामीले बुझ्न पर्दाखेरि परियतिबाट सर्वप्रथम बुझ्न पर्ने केलाई बुझ्नुपर्छ भन्दा हामीले बुद्ध उपदेशमा भगवानको शासनमा पहिलो फाउन्डेसन ज्ञान कर्मसकता ज्ञान, कर्म र कर्मको फललाई राम्रो गरी बुझेको ज्ञान। कर्म र कर्मको फललाई राम्रो गरी बुझेको ज्ञान भएन भने हामीमा यो अविद्याको बोक्रो लागेको हुन्छ। अविद्याको बोक्रा पनि हामीमा सम्पूर्णमा लागेको छ नि त, लागेको छ कि छैन? कर्मसकता ज्ञानमा पनि अविद्याको बोक्रोले छोपेको हुन्छ। अविद्याको बोक्रोले छोप्यो भने तपाईँ हामीले भनाइको मात्रै कर्मको कुरा गरिन्छ, तर साँच्चै धारणामा सबै अरू बाहिरतिर पुगिन्छ। कर्मसकता ज्ञानमा पनि अविद्याले छोपेको हुन्छ। सम्मादिष्टिबाट भन्दाखेरि कर्मसकता सम्मादिष्टिमा अविद्याले छोपेको हुन्छ। अर्को ध्यान सम्मादिष्टिमा पनि अविद्याले छोपेको हुन्छ। नम्बर 3 मा विपश्यना सम्मादिष्टिलाई पनि अविद्याले छोपेको छ। नम्बर 4 मा मग्ग सम्मादिष्टिलाई पनि अविद्याले के गरेछ? छोपेको छ। नम्बर 5 मा फल सम्मादिष्टि, फल सम्मादिष्टिलाई पनि अविद्याले छोपेको छ। सम्मादिष्टि कतिवटा? अहिले यिनी काला कटौरा गर्नुभयो भने थाहा भइहाल्छ। सम्मादिष्टि कतिवटा अरे? पाँचवटा। कर्मसकत सम्मादिष्टि, ध्यान सम्मादिष्टि, विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि। यी सम्मादिष्टिलाई अविद्याले छोपेको छ। हो, यिनी बोक्रा उकाउनु पर्छ। तपाईँ हामीले दुई मूल भन्दाखेरि नै मूल जरा कारणमा हेर्दाखेरि कतिवटा छन् अरे? दुईटा। के के अरे? अविद्या र तणहा। यिनी मूल जरा हुन् नि त। हो, यो अविद्याले यिनी सम्पूर्ण ज्ञानमा आएर छोपिदिएको छ। कर्मसकता सम्मादिष्टि, अब पहिला म कर्मसकता सम्मादिष्टिको बारेमा भन्छु। यो बोक्रोलाई पहिला उकाम। यिनी बोक्राहरू कर्मैले उकाउँदै जाने। र योपालिको ध्यान शिविरमा यिनी पाँचवटा सम्मादिष्टिलाई लिएर भन्दै जान्छु म। अहिले सम्मादिष्टिलाई के को बोक्राले छोपेको छ? अविद्याको बोक्राले। अविद्याको बोक्राले छोपिदिँदाखेरि अविद्यासँग मिलेर आउने के आउँछ? तणहा। अविद्यासँग मिलेर आउने तणहा। अनि यहाँबाट फैलेर आएका क्लेश 1500 क्लेश फैलेर आउँछ।
गर्दाखेरि यिनी क्लेशले कुर्दिएको हुँदाखेरि ज्ञान त हरायो। ज्ञान त के भयो? त्यही भएर प्रथममा हामी यो कमसगत सम्मादृष्टिमा हुने अविद्याको बक्रोलाई हटाउँ। अहिले राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल, यो त अब धेरै जसोले जानिरहेको र भनिरहेको विषय हो। राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। यो त अब बुद्ध धर्म मान्नेले होस् या नमान्नेले होस्, यो शब्द त धेरै प्रचारमा छ कि छैन? धेरै प्रचारमा छ। राम्रो कर्म गरे राम्रो फल मिल्छ, भाग्यमा रहेछ भने मिल्छ, लोकमा त्यो भनाइ छ कि छैन? पूर्व जन्ममा राखिएको रहेछ भने मिल्छ भन्छन् कि भन्दैन? त्यो पूर्व जन्ममा राखिएको भनेको पनि यो कर्मलाई भनेको हो नि त। पूर्व जन्ममा राखिएको, पूर्व जन्ममा रहेछ भने पाइन्छ। र हो, यो सजिलै त भनिन्छ, तर भने अनुसारले बुझ्न पनि पर्छ। तपाईँ हामीमा पूर्व जन्म एकछिन छोडिदिउँ त्यसलाई, अहिले पचुपन्नकै कर्मलाई हेरौँ। हामीले कर्म गर्दा तीन प्रकारले गर्छौँ, कायकर्म, वचन कर्म, मनोकर्म। कर्म गर्दा कति प्रकारले गर्छौँ? तीन प्रकारले। राम्रा पनि तीन प्रकारले, नराम्रा पनि तीन प्रकारले। त्यही भएर ओकास वन्दनामा पनि भन्ने गर्नुहुन्छ, ओकास द्वार तयेन भन्नुहुन्छ होइन? द्वार कति अरे? तयेन। ओकास भन्ने बित्तिकै आफूले अनुमति माग्यो। ओकास अनुमति दिनुहोस्। किन पहिला अनुमति माग्नु पर्यो भन्दाखेरि भरे त्यो पनि अलिकति म अहिले देशनाको सिलसिलामा आएको हुँदाखेरि बुझाउन चाहन्छु। अनुमति किन माग्नु पर्यो भन्दाखेरि आफ्नो वन्दना, आफ्नो प्रार्थनालाई उहाँले स्वीकार्नुहुन्छ या हुँदैन, बुझ्नुभयो नि? यदि उहाँ कतै भुलिराख्नु भएको छ, आफूले गएर वन्दना गरियो, तर उहाँको मन कता कता गइरहेको छ भने आफ्नो वन्दनालाई उहाँ स्वीकार भएको छैन, बुझ्नुभयो नि? उहाँले किताब हेर्दै हुनुहुन्छ, आफूले वन्दना गरियो, उहाँको मन किताबमा छ, आफूले वन्दना गरियो भने पनि आफ्नो वन्दनालाई स्वीकार भयो त? स्वीकार भएन। या धर्म मनन गरिरहेको अवस्था, धर्मलाई मनन भइरहेछ, आफूले वन्दना गरियो, स्वीकार भएन। यदि मन बतासेर कता कताको सोचाइमा बगेको छ, आफूले यता वन्दना गरियो भने त्यो पनि स्वीकार भएन। हो, त्यो स्वीकार भएन भने आफ्नो वन्दना त्यहाँ कल्याणकारी भएन। त्यही भएर पहिले ओकास, ओकास भनेको एकछिन मलाई मौका दिनुहोस्। अनि मौका दिनुहोस् भनेर मागेपछि मौका यदि के केही सोचिरहेको मन छ भने पनि अब त्यसलाई ठ्याक्कै हटाएर यता दिनु पर्यो, यता ध्यान। धर्म मनन गर्दै गरेको मन छ भने पनि त्यसलाई ठ्याक्कै रोकेर अब यता ध्यान दिनु पर्यो, वन्दना गर्नेतिर। किताब हेर्दै गरेको अवस्था छ भने त्यसलाई फट्टै हटाएर यता वन्दना गरेकोलाई ध्यान दिनु पर्यो। किन ओकास भन्नुभयो नि त। ओकास भनेको उहाँलाई मलाई मौका दिनुहोस् एकछिन, मौका दिनुहोस् एकछिन मागेको। यदि अब कोही कोही बेला यसो भन्यो उता फर्किदियो भने, आफूले भनेको नसुने चाहिँ गरेर उता फर्किदियो भने भनेको केही काम लाग्छ? त्यस्तै आफ्नो ध्यान यता नभइकन अन्त्य फर्क्यो भने यताको आफ्नो प्रार्थना काम लाग्दैन। त्यो भएर ओकास भनेर उहाँहरूले मौका दिनुभयो, टक्क मौका दिनुभयो, आफूतिर ध्यान दिनुभयो भने अनि बल्ल द्वार तयेन, द्वार भनेको द्वार, तयेन भनेको तिन, कायद्वार, वचनद्वार, मनोद्वार।
त्यही भएर ओकासद्वारा तयेन कसैले त्यसरी पनि भन्ने हुन्छ, तर मलाई चाहिँ ओकासद्वारा नजोड्ने, किन भन्दा ओकास अनुमति मागेको ऊ भिन्दै हो। द्वार तयेन चाहिँ बल्ल तीन द्वारबाट, त्यसको बल्ल एउटा वाक्य आयो नि त। ओकासको वाक्य भिन्दै, यता द्वार तयेनको भिन्दै, बुझ्नुभयो नि? ओकास द्वार तयेन कत्तम, बुझ्नुभयो नि? तीन द्वारले, कायद्वार, वचनद्वार, मनोद्वारबाट गरिएका कुनै अपराध छन् भने पनि, काय वचन मनबाट गरेका कुनै अपराध छन् भने खमथ मे भन्ते, क्षमा दिनुहोस्, खम क्षमा। र यसरी आफूले क्षमा याचना गरेर प्रार्थना गरिन्छ। र द्वार तयेन, राम्रो गर्दाखेरि पनि द्वार तयेन, यिनी तीन द्वार, काय, वचन, मन। त्यसो त तपाईँ हामीले कर्म गर्दाखेरि काय कर्म, वचन कर्म, मनोकर्म भनिन्छ। कुशल गर्दा होस् या अकुशल गर्दा होस्, हामीले कति प्रकारले गरिन्छ? तीन प्रकारले। र तीन प्रकारबाट नै कर्म बन्छ। त्यसमा प्रमुख कर्म बन्नको लागि चाहिँ मनोद्वारबाट प्रमुख भएर आउँछ। मनोद्वार चाहिँ प्रमुख हो। र कायद्वार, वचनद्वारमा पनि मनोद्वारसँग सम्बन्धित भएर आउनुपर्छ। यदि मनोद्वारसँग सम्बन्धित नभइकन मनोद्वार, मनोचेतना एक प्रकारको, कायबाट एक प्रकारको भएको छ, चेतना एक प्रकारको, कायबाट एक प्रकारको भएको छ भने, भएको छ भन्दाखेरि जस्तै कि अब तपाईँहरू यहाँ ध्यानको समय पुरा भयो भनेपछि यहाँबाट उठेर आफ्नो ठाउँसम्म जानुहुन्छ नि, होइन? अब यहाँबाट उठेर आफ्नो ठाउँसम्म जाँदाखेरि अब त्यो बाटोमा ती मसिना किराहरू कति छन् भने देखिन्छ त? देखिँदैन। र आफ्नो चेतना के छ? आफ्नो ठाउँमा जाने चेतना छ। तर यता हिँड्दाखेरि ती किरा कति टेके, मरे। त्यहाँ पुग्दाखेरि कति प्राणी मरे। तर चेतना छ आफ्नो ठाउँमा पुग्ने, तिनी प्राणीतिर चेतना छैन। भन्नुभयो नि, प्राणीतिर चेतना छैन, प्राणीतिर चेतना छैन। प्राणी भन्ने पनि जानेको छैन, प्राणी देखिएको पनि छैन, मार्ने इच्छा पनि छैन, मार्न प्रयोग गरेको पनि छैन, तर हिँड्दाखेरि मरे भन्छ। चेतना एकातिर, यता कायबाट भएको काम एकातिर। त्यसो भइदियो भने कर्म बन्दैन। बुझ्नुभयो? कर्म बन्नको लागि चेतना पनि चाहिन्छ। चेतना प्रमुख हो। यदि धारामा पानी थापेर पानी ततायो, तातो पानी खानलाई, तर नतताउँदै त्यो पानीमा हेर्ने भने कति किरा छन् नि त। यिनी आँखाले नदेखिने किरा कति छन्, ठुलो माइक्रो लगाएर हेर्ने भने किरा कति देखिन्छ, छन् कि छैन? तताउँदाखेरि त मर्छन् कि मर्दैन? आफूले किरा मार्नको लागि तताएको होइन, पानी तातो पानी लिनलाई। चेतना तातो पानी पिउने चेतना छ, तर उता मर्यो। र चेतना भिन्दै यता भिन्दै भइदियो भने कर्म बन्दैन। त्यही भएर भगवान्ले चेतनाहं भिक्खवे कम्मन्ति वदामि, चेतनालाई नै म कर्म भन्दछु। यो शब्द भगवान्ले राखिदिनु भयो। चेतना सम्बन्ध मुछेर त्यसमा गएको छैन भने कर्म बन्दैन। बुझ्नुभयो नि? र चेतना सम्बन्ध सँगसँगै अब प्राणी पनि देखियो, आफू बसेको बेलामा मच्छर ट्युँ करायो, अनि आएर ठप्प यहाँ बसेको पनि थाहा भयो मच्छर होला हो, घरिघरि सतायो भने बरु यो छैन भने त ढुक्क हुन्थ्यो भनेर मच्छर हो म गएर कनाउँछु, कनाउन भनेर जान्छु, मरे मर्छ भनेर गएर मऱ्यो भने चाहिँ त्यो चाहिँ अकुशल हो नि। किन त्यो चेतना सम्बन्ध मुछेर आयो नि त। यदि मच्छर कराएको सुनिएन, मच्छर कराएको सुनिएन, थाहा भएन, चिलायो चिलायो गएर कनाउँदाखेरि थिचेर मऱ्यो भन्दा यो हात त्यहाँ लम्किँदाखेरि त्यो मच्छर भन्ने थाहा पनि छैन, जानेको पनि छैन, मार्छु भन्ने चेतना पनि छैन, चिलाएको कनाउन भन्दै जाँदाखेरि मच्छर रहेछ र थिचेर मऱ्यो भने त्यसमा चेतना मच्छर मार्नमा मुछेर गएको छ त। त्यसो हुँदा कर्म चेतना प्रमुख हो। बुझ्नुभयो नि? कर्म भनेको नै अरू हो कि चेतना हो? चेतना हो। र अब चेतना भन्ने बित्तिकै त्यो प्राण हत्या गरेको मात्रै कर्म होइन नि, चेतना भएपछि नै कर्म भइरहेको हुन्छ। यदि कुनै प्राणी देख्यो, देख्ने बित्तिकै मनमा दया जाग्यो, दया मन हुने बित्तिकै कर्म बनिसक्यो, दया मन हुने बित्तिकै कर्म बनिसक्यो। किन? मन पवित्र भयो नि त। दया मन पवित्र छ, दया मनमा कुनै लोभ पनि छैन, द्वेष पनि छैन। किन हो? दया मन भयो नि त। यदि एउटा प्राणी देख्यो, आफूलाई अलिकति रिस उठ्यो, केही गरिएको छैन भने पनि रिस उठिसक्दाखेरि कर्म बनिसक्यो। चेतना कर्म बहुत छिटो बन्छ। भन्नुभयो नि? तपाईँ हामी अहिले मन भएपछि नै चेतना छ, चेतना भएपछि नै कर्म बनिरहेको छ। पवित्र चेतनाबाट कुशल कर्म बनिरहेको हुन्छ, क्लेश मुछेको चेतनाबाट अकुशल कर्म बनिरहेकै हुन्छ। र त्यही कर्मबाट अनि काय कर्म पनि हुन्छ, वचन कर्म पनि हुन्छ। बुझ्नुभयो नि? अब जस्तै भोजन दान गर्छु भनेर घर निमन्त्रणा गर्नुभयो यदि भने, पहिला दान गर्छु मैले यो दिन मुखले भन्यो, अनि दान गर्नलाई अब यता पनि स्वीकार भयो भने अब भोलि दान गर्छु, के दान गर्ने होला, के दान गर्ने होला सोचेदेखिबाट त्यो चेतना दान गर्नेतिर मात्रै चिन्तन भइरहेको छ नि त। चिन्तन भए जति सबै कर्म बनिरहेको हुन्छ। यो दान गरौँ कि त यो आवश्यक त्यति छैन कि, के आवश्यक छ होला, यो अझ आवश्यक छ कि, यस्तो दान गरौँ कि, यो चाहिँ मिठो मान्नुहुन्छ कि मान्नुहुन्न कि, त्यहाँदेखिबाट यो चेतनाले सम्पूर्ण काम गरिरहेको छ। अनि गएर वचनले यसलाई कति हो सोध्न पुग्यो, कायले पनि यसलाई लिन पुग्यो। अनि ल्याएदेखिबाट काय कर्म, वचन कर्म, मनोकर्म सबै त्यहाँ कुशलबाट भएर आएको छ नि। हो त्यस्तै चेतनाबाट अनि काय वचन सबैमा आउँछ। जस्तै अकुशल कर्म गर्दा होस् या कुशल कर्म गर्दा होस्, तपाईँ हामीमा कर्म राम्रो चेतनाबाट भएर आएको कुशल कर्म, नराम्रो चेतनाबाट भएर आएको अकुशल कर्म। बुझ्नुभयो नि? अब यत्तिकै मनमा क्लेश बढाएर बसेको छ। यो क्लेशले रागका कल्पनाबाट, द्वेषका कल्पनाबाट बसेको छ। मैले कसैलाई बिराएको पनि छैन, पिराएको पनि छैन, मैले केही पाप गरेको छैन भन्न पाइयो त? पाइएन नि त।
कतिपयले मैले कसैलाई बिराएको छैन, बिराएको छैन, मलाई के को पाप भन्ने पनि छन् नि। तर जुन यो चेतनामा आएर पाप भइरहेको उहाँलाई थाहा छ, थाहा नै भएको छैन। त्यही भएर कर्म भन्ने बित्तिकै तपाईँ हामीले चेतना भएपछि नै कर्म, राम्रो चेतना कुशल कर्म, नराम्रो चेतना अकुशल कर्म भन्नुभयो नि। कुशलले कुशलको फल दिन्छ, अकुशलले अकुशलको फल दिन्छ। फल दिनमा राम्रो कुशलले भव सम्पत्ति भोग सम्पत्ति, अकुशलले भव विपत्ति भोग विपत्ति फल दिन्छ। भव सम्पत्ति सुगतिको जन्म, भोग सम्पत्ति सुगतिमा सम्पूर्ण तञ्जमञ्ज परिपूर्ण हुनु। भोग भनेको भोग विलास सम्पत्तिहरू सब भोग विलासको लागि जस्तो चाहो त्यस्तै परिपूर्ण हुनु, त्यसलाई भोग सम्पत्ति। भव सम्पत्ति सुगतिको जन्म, भोग सम्पत्ति सुगतिमा सम्पूर्ण तञ्जमञ्ज परिपूर्ण हुनु। भव विपत्ति दुर्गतिको जन्म, नरकको, प्रेतको, पशु, असुर दुर्गतिको जन्म, भोग विपत्ति दुर्गतिको दुःख भोग। यो सबै केले दिने हो भन्दा कर्मले। केले हो? त्यही भएर हामीले सर्वप्रथम कर्म र कर्मको फललाई राम्रो गरी जान्ने। र तपाईँ हामीले चेतना भएपछि नै कर्म बनिरहेको हुन्छ। बनेका कर्म फल दिनेमा तीन प्रकारले फल दिने हुन्छ। यो जन्म, दोस्रो जन्म, तेस्रो जन्मदेखि जति चेतना हुन्छ, चेतना भएपछि नै कर्म भइरहेको छ। कर्म भए जति तीन प्रकारले फल दिने त्यसको नियम आउँछ। भन्नुभयो नि, यही जन्ममा फल दिने एक प्रकारको हुन्छ, दोस्रो जन्ममा फल दिने एक प्रकारको हुन्छ, तेस्रो जन्मदेखिबाट अनन्त जन्मसम्म फल दिँदै जाने एक प्रकारको हुन्छ। फल दिँदाखेरि पनि आफ्नो भव सम्पत्ति भव विपत्ति अनुसारले, सम्पत्ति र विपत्ति अनुसारले, सम्पत्तिमा कुशल कर्मले, विपत्तिमा अकुशल कर्मले, त्यसको नियम त्यसरी जान्छ। तर कुन कर्मले कुन बेलामा कतिखेर फल दिन्छ भनेर जान्न सकिँदैन। किन तपाईँ हाम्रा अतीत अतीतका पनि कुशल पुण्यहरू पनि कति छन्, पाप कर्म पनि कति छन्। कहिले कुन कर्मले फल दिन्छ भनेर जान्न चाहिँ सकिँदैन, भन्नुभयो नि। तर यो भव सम्पत्तिमा पहिलाका कुशलहरूलाई फल दिने मौका चाहिँ धेरै हुन्छ। अकुशललाई फल दिने मौकाभन्दा कुशल पुण्यलाई फल दिने मौका चाहिँ धेरै हुन्छ। अझ अहिले पनि कुशलको वृद्धि गरिराखेको छ भने कुशल पुण्यलाई आफूले स्वागत गरे जस्तै हो। यदि अहिले अकुशल धेरै भइराखेको छ भने अकुशल कर्मलाई स्वागत गरे जस्तै हो। जस्तै फोहोरको थुप्रो छ भने झिँगा मन्किन्छन् नि, झिँगा आउँछन् कि आउँदैन? जहाँ सिनो दुर्गन्ध छ त्यहाँ झिँगाहरू आउँछन् कि आउँदैनन्? आउँछन्। राम्रो सुगन्धमा सुगन्ध नै हुन्छ, दुर्गन्धमा दुर्गन्ध नै हुन्छ। राम्रो सुगन्ध जस्तो पवित्र काम गरेको बेलामा पहिलाका पुण्यहरूलाई फल दिने मौका धेरै हुन्छ। पहिलाका पुण्यलाई स्वागत गरे जस्तो हुन्छ। अहिले नराम्रो कर्म धेरै गरिँदैछ भने पहिलाका अकुशलहरूलाई फल दिने मौका धेरै हुन्छ। र फल दिने मौका अहिले तपाईँ हाम्रो पचुपन्नको आचरणले पनि काम गर्छ, भन्नुभयो नि। त्यही भएर हामीले अहिले जति सकेको कुशलको वृद्धि गरिँदैछ भने पहिला पहिलाका कुशललाई पनि फल दिनको लागि स्वागत गरिरहेको हुन्छ। पूर्व पूर्वका अकुशल फल दिनेवाला छन् भने पनि तिनलाई रोक्नलाई प्रयास भइरहेको हुन्छ। र प्रथममा तपाईँ हामीले कर्म र कर्मको फललाई राम्रो जान्यो भने कम्म सकत सम्मादिष्टि हुन्छ। के सम्मादिष्टि हुन्छ? कम्म सकत सम्मादिष्टि भयो भने कर्म र कर्मको फलमा छोपेको अविद्याको बोक्रो उक्किन्छ। हामीले कतिवटा बोक्रा उक्काउने हो? पाँचवटा। कतिवटा हो? पाँचवटा। र आज दोस्रो दिन समय पनि पुरा भएकोले गर्दाखेरि अरू भोलि भोलि भन्दै जाउँला। आजलाई चाहिँ यतिमै समाप्त गरौँ।